जाँदैछौँ उकालो। अहिलेसम्म त लाइटले लिँदैछ, अब एकछिनबाट त अँध्यारो भएपछि त खिचाइ पनि हुँदैन। लगाइदिएको। यहाँबाट जाँदैछौँ है, सानो भाइ पनि देखियो है ठ्याक्कै।
घरको कोरेस त त्यहाँ फुलमाथि
एकछिन फुल त्यसले ल्याउँदैछ।
के गर्नुपर्ने त्यो चाहिँ?
त्यो कुल्चिन्छ भएन।
ए दुई साइडबाट?
हजुर, दुई साइडबाट
जति तिमीहरूले त्यस्तो भयो नि।
ए
मिडियम यस्तो। त्यो अलिक उयो गरेर नि बचाउँदै।
मर्दैन, ठुल्ठुलो छ, खतरा छ सले देशको।
मान्छे हुनु अब अलिक पढेको भए त तिमीहरूलाई म अलिक पढेको भए त तिमीहरूलाई म वैज्ञानिक हुनु भन्थेँ कि, अब पढेन वैज्ञानिक ठिकै छ, मनोवैज्ञानिक हुनु र पनि।
हल्का सानो जय देश जय माटो। आशीर्वाद चाहिँ नबिर्सिनु चाहिँ त्यहाँ।
होइन, म त भित्री दिन्छु नि त फेरि।
लु खानु फेरि।
मजाले केसँग खान्छ मजाले।
यो चाहिँ मेरो हो, यो चाहिँ मेरो।
पानीको व्यवस्था।
यतातिर रहेछ सुँगुरको मासुहरू चाहिँ।
सुँगुरको मासु राम्रो छ, बलियो रहेछ।
छोराबुहारीको पनि खाना भोजन सुरु भयो, तर सादा पऱ्यो नि हौ आज है।
सब्जी त्यही माथि साह्रै मिठो करेला सधैँ खाइरहन्छु क्या म यो।
करेला।
अनि 100को चाहिँ छिटो जाँदो रहेछ डिस सेल चाहिँ।
हेलो, गुड इभिनिङ सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूलाई। आजको हाम्रो यो भ्लग साँझ पख सुरु गरेको छु मैले। हिजो पनि साँझकै आएको थियो, आज पनि साँझको भ्लग आएको छ। बिहान धेरै काम थियो, त्यो भएर भिडियो बनाउनु पाइनँ। बिहान चाहिँ मैले गरेको काम भनेको चाहिँ यहाँ यो बाटो लाइनमा मैले झार मर्ने दबाई स्प्रे गर्दा गर्दै ढिलो भयो, घाँस काट्दा। यहाँ स्प्रे गरेको छु, अब एक दुई दिनमा हेरौँ यसको नतिजा कस्तो हुँदो रहेछ होइन। यहाँ स्प्रे गर्नु कारण मैले भनिसकेको छु, पुरा गाडी स्किट खान्छ यहाँनिर घाँसमा चिप्लेर। त्यो भएको कारणले गर्दा साथीभाइ आउँदा अप्ठ्यारो भएको कारणले गर्दा मैले यहाँनिर चाहिँ झार मर्ने दबाई स्प्रे गरेको छु। अब स्प्रे गरेको 2-3 घन्टा पछाडि पानी चाहिँ निकै ठुलो आयो होइन। दबाई पखाल्यो कि पखालेन मलाई थाहा छैन, पखालियो भनेदेखि चाहिँ झार साह्रै राम्रो मर्दैन होला। झार मर्नेले पनि फेरि अमिलो झारहरू मार्दैन क्या, यो गान्टे झारहरू हतपत मर्दैन। त्यो भएर यो झार मर्ने दबाई हालेर पनि पछिबाट यसलाई फाँड्नुपर्छ अलिअलि, अनि मात्रै क्लिन सफा गर्न सकिन्छ। ल मैले चाहिँ साँझ पख त्यही सम्बन्धी भिडियो बनाउनु नपाए तापनि आजको भिडियो चाहिँ स्टार्ट चाहिँ गरेको छु। आज चाहिँ म चाहिँ स्कुलबाट आएको, दिपा चाहिँ तल पूजामा गएको थियो होइन, अनि ऊ चाहिँ भर्खर पूजाबाट आएको छ। अनि पूजाबाट आएर यहाँ केही सामग्रीहरू रेडी गर्दैछ। हामी यहाँ माथिल्लो घरको दाई, हाम्रो बडाको छोरा माइला दाईको चाहिँ जेठा छोराले चाहिँ बुहारी लिएर आउँदै हुनुहुन्छ। त्यो भएर उहाँलाई भित्राउने कार्यक्रमहरू छ आज त्यहाँनिर। अब साँझमा त भिडियो मसँग त्यो लाइटहरू नभएको कारणले गर्दा त्यति राम्रो आउँदैन, र पनि त्यो केही क्लिप्सहरू म देखाउने छु। अनि त्यहाँ पनि सायद म जान्छु होला एकछिनबाट, अहिले एकैछिनबाट। त्योभन्दा अगाडि यहाँ घरकै दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। त्यहाँ सायद जान्छु एकछिन, अनि एकछिन गएर चाहिँ यहाँ फेरि घर फर्केर आउँछु। भिडियो हेर्दै गर्नु होला। भित्र चाहिँ लाइट नबालेकोले अँध्यारो छ, म लाइट बाल्छु, यस्तो हुन्छ है। यसले चाहिँ यहाँनिर माथि लानको लागि यहाँनिर कसैले रेडी गर्दैछ, त्यहाँ पनि उब्रियो। अनि कोसेली, अनि यो चाहिँ भयो हाम्रो किवीको वाइन होइन, यो लगिदिने हो। त्यस पछाडि किवीको वाइन, अनि यो किवीको वाइन पनि फेरि हाम्रोमा चाहिँ सकिरहेको छ, अहिले सकिरहेको छ। त्यो धेरै भयो नि त मेरोमा त, धेरै चलेर सकिरहेको छ। त्यो यो पनि कतैबाट पर आमाहरूको, सासु आमाहरूकोबाट लिएर आएको रहेछ दिपाले। अनि यहाँ घरमा अलिकति बाँकी रहेको थियो, त्यो पनि लगाइदिनु होला सायद। त्यो भएर रेडी गर्दैछ उसले चाहिँ। अनि हामी जान्छौँ। अनि त्यस पछाडि अरू अन्य कोसेलीहरू चाहिँ हामी भोलि लगेर जान्छौँ। यहीँ माथिल्लो घरमा हो हामी जानुपर्ने चाहिँ, यहाँ माथि होइन। यहाँ चाहिँ यो कान्छा दाईको घर, बडाको छोरा कान्छा घर यो माथिल्लो चाहिँ, अनि यतापट्टि छ क्या घर चाहिँ। हामीले कोही कोही बेला त्यहाँबाट कुखुराहरू लिएर खान्थ्यौँ नि होइन, त्यो घरमा जानुपर्ने। अहिले एकछिनबाट हामी त्यता जान्छौँ। भिडियो हेर्दै गर्नुहोला। छोरी खाजा के खायो हो? मैले अघि बिहान चाहिँ यतातिर पनि काम गरेँ नि, फेरि त्यो भएर पनि भ्याइनँ क्या। यता सफा गरेँ मैले, सफा गरेर यो फुलहरू मिलाएँ, यसलाई गोडमेलहरू गरेँ होइन। नेक्स्ट इयर चाहिँ यसले राम्रो फुल्छ नि त, त्यो भएर यो फुलहरूलाई मैले स्याहारेँ। अनि यो बुस चाहिँ मैले अस्ति भन्दै थिएँ, अस्तिदेखि भनेको छु, यो बुसलाई चाहिँ रोप्नुपर्ने छ क्या। यो बुसलाई निकालेर यसलाई रिपोर्टिङ अथवा यसलाई रिप्लान्ट गर्नुपर्नेछ।
दामी हुन्छ क्या पछि यो। अहिले हेर्दा यस्तो छ नि यो, पछि म तपाईँहरूलाई रोपेर पनि अनि हुर्काएर पनि देखाउने छु। जानु पर्थ्यो, ठुलो लाइट बोकिराखौँ न, भित्र त देख्दैन। हामी एकछिन यहाँ माथिल्लो घर गएर आउँछौँ होइन, त्यस पछाडि फर्केर आउने हो दुईजना। पढ्दै गर होला छोरी, हामी जाँदैछौँ एकैछिन। अहिले अँध्यारो छिपेपछि लाइट बाल्नु ल छोरी। हामी मासतिर जाँदैछौँ। आइपुग्यो तिनीहरू, ठ्याक्कै आइ जस्तो लाग्यो मलाई। हो बाइकमा आउने भन्दै थियो नि त, बाइक पनि कराउँदैछ सायद भाइहरू आइपुग्यो कि, भाइ बुहारीहरू, भाइ होइन छोरा बुहारी हाम्रो, मेरो पनि छोरै पऱ्यो नि त अब, दाजुको छोरा आफ्नो छोरा होइन, भतिजो छोरा। जाँदैछौँ उकालो। अहिलेसम्म त लाइटले लिँदैछ, अब एकछिनबाट त अँध्यारो भएपछि त खिचाइ पनि हुँदैन। लगाइदिएको। यहाँबाट जाँदैछौँ है, सानो भाइ पनि देखियो है ठ्याक्कै। को रहेछ हेरौँ ल यहाँ, म त चिन्दिनँ रहेछु नि त, म नचिन्ने रहेछु को हो को खै, हेरौँ हेरौँ। मैले अघि देखेको नि देख्नु त नि। यहाँनिर आउनु रहेछ पापा आमाहरू रहेछ त। ल त जाँदैछु म। ल यहाँनिर ठ्याक्कै यही घरै हामी आउनुपर्ने चाहिँ। ल यहाँ हाम्रो बेहुला बेहुली पनि आइपुग्नु भएको छ अरे। अब यहाँ ठ्याक्कै आउँदो रहेछ, यहाँ तयारी हुँदैछ।
पर्दैन।
आज छोरा बुहारीलाई घर भित्राउने दिन अरे।
त्यसो भन जयकुमारले त्यसो भनेको
अघि कसरी भनेको छ बिहान अन्त?
थियो, जयकुमारले चाहिँ यसरी राख्नु भन्दै थियो कि नानी यसरी चामल धर्का कोरेस त त्यहाँदेखि फुलमाथि राख्नु।
एकछिन फुल तेलले ल्याउँदैछ।
के गर्नुपर्ने त्यो चाहिँ?
त्यो कुल्चिनु चाहिँ भएन।
ए दुई साइडबाट?
अरे दुई साइडबाट
जयकुमारले त्यसो भन्यो।
ए छैन, यो लाइट बाला बाला अलिक देखिएन हौ,
नियम यस्तो।
तड्का जस्तो अलिअलि
होइन अलिअलि धर्का यस्तो मात्रै गर्नु न, त्यो
यो लाइटै लिँदैन कि।
अलिअलि अलिअलि
पर्दैन।
हो त्यसरी देखायो होला।
हल्का हल्का
यहाँ के गरेको यहाँ हेरौँ न बहिनीले, मेरो टाउकोले छल्यो होला।
धर्का तलसम्म त
माथिसम्म आमा के माने
पापालाई चाहिँ चिन्यौ क्या त?
अघि अघि आएर
ए आमा पापालाई
त्यस्तो अब त्यो माथि होसी धर्का कोरेस त फुल छर्दा यस्तो के छ फुट
के हो त्यो? ए होइन उयो
एटिएम यो धर्का चामलको धर्कामा ल्याउँछ यसो भनेको छ जयकुमारले।
Red rose. ए त्यसो दुई साइडबाट लानुपर्ने।
त्यसो
पुरा यो एकदम छोड्नु हुँदैन।
हेरौँ हेरौँ ल खै त, म यहाँबाट आफैले हेर्नु पर्यो, लाइटले लिँदैन।
हजुर पहिला त कुखुरा काट्थ्यो, चाहिँ अब त्यो अलिक क्रान्तिपट्टि चाहिँ
कुखुरा काटेर त होलाउँथ्यो त है। ए अहिले चाहिँ यस्तो
कुखुरा त लगन
अलिक क्रान्तिपट्टि चाहिँ अहिले अलिक
लाइटले भित्र त नदेखिने रहेछ नि। ठ्याक्कै पिल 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 आइरहेछ है। यसले सपोर्ट नगरेपछि त्यो लो लाइट भएर होला। ल हाम्रो छोरा बुहारीहरू आउँदै हुनुहुन्छ ऊ परबाट।
ए आउँदा हुन्छ।
हुन्छ हुन्छ। ल खै हाम्रो माङमा
बाहिर कि के गर्ने भन्ने नि।
यहाँ चाहिँ अब हाम्रो यहाँ छोरा बुहारी चाहिँ आउँदैछ होइन,
लु
नानी नि बुहारी छोरा बुहारीलाई नि एकछिन ल।
साझाको
ए खोइ नानी आऊ तिमी यहाँ आऊ त, त्यो कलश लिएर
छोरा बुहारी हो नि त हाम्रो यहाँ। ए खै त अनि हाम्रो बहिनी त
खोइ फेरि त्यो कलश बोक्ने कता गयो?
नि।
यता अलिक कराउँ।
छोरा बुहारीलाई पहिले यहीँ बाहिर टोपी र अँ
हाम्रो आमा पापालाई बोलाउँछ। एकछिन त्यो यहाँ
यहाँ चाहिँ आज घरभित्र होलाउने काम हुँदैछ है हाम्रो छोरा बुहारीलाई चाहिँ।
त्यो चाहिँ तल होइन बुहारी
छ्याँदैन के छ त्यसरी? यो तिनचोटि चार
त्यसो कि यहाँबाट
यहाँबाट चाहिँ भित्र आमा भित्र आमा हुनुपर्छ, त्यहाँबाट पछि त भित्र यस्तो त भयो।
यहाँ चाहिँ अब लाइटले पो पुरा धोका दियो त हौ।
सासूले हो, सासूले
फर्केर बस्नु, घरपट्टि फर्केर बस्नु हो, घरपट्टि फर्केर।
आमाले ओढाएर आमाले तान्छ।
अब खै त्यो उयो
त्यहाँ कुल्चिनु हुँदैन ल।
म बस्छु कि लेन?
तपाईँ यता जानुपर्छ,
खोइ तिल जाऊ,
हजुर
त्यहाँबाट उसलाई तान्नुपर्छ अरे
तिल जाऊ यहाँ दिनु त,
यहाँ चाहिँ त्यो जाउँ
त्यसो तल।
तिल जाऊ दिनु त यहाँ।
पर्छ अरे नि हामी।
त्यताबाट
थोरै
नानी खोइ हाम्रो बुहारी।
विधि मात्रै, थोरै विधि मात्रै। अब यहाँ चाहिँ हाम्रो छोराबोरी घरभित्र प्रवेश गर्नु हुँदैछ आज।
यहाँनिर चाहिँ नि
यहाँ राखेपछि चाहिँ
यहाँनिर के यहाँनिर आइसकेपछि यहाँ उभिन्छ। यहाँ उभिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि दाहिने यहाँ पहिला हाल्नुपर्छ ल खुट्टा।
दाहिने भनेको उताको।
लु दुईजनालाई आरती उतार त।
त्यो दियो अलिक उयो गरेर नि बचाउँदै
मर्दैन, ठुल्ठुलो छ, खतरा छ सले देश। ल अब चाहिँ बहिनी जानु ल अगाडि, छोरी जानु ल अगाडि। ल दाहिने खुट्टा
अर्को खुट्टा टेक्ने
आउनु पहिला यहाँसम्म उठ्नु, यहाँ आउनु, यहाँ उठ्नु न। बास एकछिन।
अब चाहिँ हाम्रो प्रवेश हुँदैछ यहीँ।
दाजु यो
पहिला रसिदलाई
होइन बुहारीलाई, हाम्रो बुहारी हो नि, हाम्रो नयाँ मान्छे।
होइन बुहारीलाई,
ए यता हाम्रो सासु आमाले पढाइदिनु हुँदैछ बुहारीलाई।
लु हातमा समातेर लानु न।
अब दाहिने खुट्टा पहिला हाल्नु।
यो दाहिने।
घर प्रवेश भयो गृहिणी आज है।
तिमी जाऊ जाऊ।
ल भाइ टोपी खै दिनु न।
तैँले पनि दाहिने नै हाल्नु।
टोपी लगाइदिनु।
हुन्छ टोपी लगाइदिनु।
लगाइराख न एउटा।
ए यस्तो
हो एक्सन खतरा छ नि।
एक्सन खतरा छ नि।
त्यसलाई छ त।
ल जेठा छोरालाई आजदेखि
दयाङ जति कि।
अस्ति त्यसो भन्दै।
ल भित्र।
तिमी जाऊ, तिमी पनि जाऊ।
ल घर प्रवेश गराउने काम भयो आज चाहिँ होइन। यो चाहिँ हाम्रो आज चाहिँ ठ्याक्कै भाइले चाहिँ अब भाइ चाहिँ बिर्तामोडै बस्नुहुन्छ अनि बुहारी चाहिँ आज चाहिँ यो उहाँको चाहिँ मूल घर होइन, यो घरको चाहिँ जेठा छोरा, हाम्रो माइला दाईको जेठा छोरा, यता चाहिँ बडाको छोरा माइला, उहाँको जेठा छोरा। अनि बुहारीसँग आज चाहिँ घरभित्र प्रवेश गराउने काम हुँदैछ। अनि भोलि यसो अब पूजा अर्चना सिद्ध्याएर टिकाटालो काम हुन्छ। आज चाहिँ आमा बुवाले यसो टिकाटालो गर्ने काम छ। अब चाहिँ यहाँनिर जाउँ ल, आउनुहोस् है तुम्बा भित्र।
देखाइदिनु यो।
हुन्छ यसो म यसो गर्छु। ल है, यहाँ त
अहिले अहिले ठिक पार्छु तँलाई।
दाजु आउनु, दाजु आउनु होइन। अब यो टिका चाहिँ पहिला बाउले लगाइदिने होइन,
आमा बाउले हो। ए ल, पहिला छोरालाई।
टिका यिनीहरूले यति बनाएको छ, अलिक बनाऊ टिका।
होइन यो अलिअलि मात्रै लाउनु न।
हुन्छ विधि आज।
फुल थिएन, फुल फुल अलिक ल्याएको हुन्थ्यो नि।
भोलि त हो।
भोलि पो लगाएको टिका त
होइन, आज पनि भोलि हुन्छ।
भोलि निधारले नथाम्ने भयो होइन।
लु लु अच्छा ठिक छ। अलिक त पनि हात धुने पानी ल्याएको हुन्थ्यो नि
ए त्यहाँ छ त उहाँ बाहिर।
ल्याउ त नानी जाऊ।
ए अलिक उयो।
आज तिमीहरूको शुभ विवाहमा उज्जवल भविष्यको कामना, दीर्घायुको कामना, सही बाटो सही माटोमा हिँड्ने मान्छे हुनु। अब अलिक पढेको भए त तिमीहरूलाई म अलिक पढेको भए त तिमीहरूलाई म वैज्ञानिक हुनु भन्थेँ कि, अब पढेन वैज्ञानिक ठिकै छ, मनोवैज्ञानिक हुनु र पनि ल असल मान्छे बन्नुहोस्।
असल मान्छे बन्नु,
खास त त्यही हो, सब वैज्ञानिक भयो भने
बम बनाएर
सबै जोकरहरू मात्रै छ त यहाँ त।
इरान जस्तै भइहाल्छ नि, इरानको जस्तो भइहाल्छ नि बमै।
ल कति राम्रो आयो।
धेरै धेरै आशीर्वाद, चिताको कुरा पुगोस्, राम्रो बाटोमा जानु, सबैलाई इष्टमित्र गाउँ समाज शाखा सन्तान सबै चिन्ने हुनु, त्यही हो आशीर्वाद। राम्रोसँग आमा बाउ नबिर्सिनु, शाखा सन्तान नबिर्सिनु, गरी खानु भनेर तिमीहरू जोडी मिलेको होला हो, गरी खानु पर्यो, सक्नु पर्यो, त्यही हो आशीर्वाद मम्मीको चाहिँ त्यही हो।
आमा बाउ नबिर्सिनु होइन,
यता फेरि हो बुहारीलाई
बुहारीलाई, ल यहाँ नयाँ दुलही,
नयाँ दुलही मेरो जेठी बुहारी पहिलो बुहारी हो, सासू भयो, राम्रोसँग गरी खानु, चिताको कुरा पुगोस्, त्यो यता त्यता हुनु भएन, सबै सरसल्लाह सबै गर्नु।
ल हाम्रो जेठा बडा
विधि मात्रै आज यसो
ले चाहिँ यहाँ टिका लगाइदिनु हुँदैछ हाम्रो छोरा बुहारीलाई।
अब भोलि चाहिँ पक्का कुलभित्रको उयस भइसकेपछि अन्त सन्तान सबैलाई ढोगाउनु चाहिँ हुन्छ। आज चाहिँ अब
हामी त म त आउँदैन, आशीर्वाद दिनु।
हजुर
आशीर्वाद दिनुपर्छ नि झन् तुम्बाले त।
होइन नि, बालेन पारा गर्नु नि नबोली हो,
तुम्बाले त राम्रो दिनुहुन्छ बालेन सरकार जस्तो,
बालेन जस्तो नबोली
नहाँसिकन।
नि।
आशीर्वाद।
आशीर्वाद हाँसी हाँसी दिनुपर्छ नि त्यो कहाँ।
ल आशीर्वाद कस्तो है तुम्बाकोबाट?
नबोली दिनेको पो लाग्छ।
बोलिहाल्नु।
के रट्यो फेरि बोल्छु।
स्पिडै एकदम।
दम्पत्य जीवन एकदम सुखमय हुनुपर्छ, एकदम सधैँ खुसी खुसी हुनुपर्छ होइन, एकदम राम्रो हरेक कुरोमा एकदम राम्रो, आफूभन्दा ठुलोलाई मान्ने गर्ने है ल, एकदम राम्रो।
बल्ल खदाहरू आयो त।
अलिक हो जस्तो
ठिकै छ, अहिले
मलाई राखिदिएको रहेछ कि
साइला काकालाई पो
साइला काकालाई हो। अहिले खदा कसले किनेको थियो हो, यता दिन्छु ल।
साइला काकाकोबाट
बाजे बोजूले ए काका काकी
हामी त अब म जेठोलाई
ऊ यता त्यहाँ काका छ।
ए ड्युटी पुरा भएकै छैन कान्छा काकाको। ल तिमी लगाइदेऊ।
मान्छे त्यो फुर्सदै हुँदैन।
यहाँ अलिकति हात पखाल्नु मकले यहाँ भाँडामा दिपाको पालो है अब आशीर्वाद दियो है मजाले।
कान्छी काकी नै बस्छ यहाँ।
ल हुन्छ ल, त्यति भए त आशीर्वाद दामी। अब को बाँकी रह्यो?
काकाकै पालो होला।
ए हुन्छ, म लिन्छु।
अब हाम्रो मदन सरको पालो है।
कान्छा काका भाग्यमानी हुनु है, अनि राम्रो असल मान्छे बन्नु, पैसाभन्दा ठुलो कुरा चाहिँ असल मान्छे बन्ने होइन। त्यसरी नै बाँच्यो भने हजुर दोस्रो बुहारी पो होला त नि युगल पछाडि।
युगल पछाडिको दाजुभाइमा।
तर जेठो चाहिँ
छोराको चाहिँ भविष्य एकदम सुखमय होस् है।
सबैभन्दा हाम्रो परिवारको जेठो यो।
जेठो छोरो सेकेन्ड नम्बरमा पऱ्यो बिहामा चाहिँ।
छोराहरूमा चाहिँ सबैभन्दा सानो छोरी मेरो थियो हो, अब चाहिँ सुजनको हुने।
ए हो,
को सुजन? हाम्रो सुजन
प्लेन किन्ने यो चाहिँ।
ए गएर किनिहाल्यो।
आशीर्वाद चाहिँ नबिर्सिनु चाहिँ।
होइन, म त भित्री दिन्छु नि त फेरि गोप्यमा, अरूले सिक्छ नि त।
किन सिकाइबस्नु?
साँझ ढल्न थाल्यो अब चाहिँ। हाम्रो छोरा बुहारी घरभित्र छिरेको छ। म चाहिँ यहाँ किचनमाथि बसिरहेको छु। अब यहाँ खानेकुराहरू पाक्दैछ हाम्रो। आज चाहिँ अब यसो बस्छौँ बस्छौँ, भइलाई त जाडै भयो होला साँच्ची नै। ऊ चाहिँ झापाको मान्छे हो नि त। ऊ मुढामा बस, मुढामा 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 हो त्यहाँ बस्नुपर्छ क्या। तर कति आउँछ र यसबाट ताप आउँछ, थोरै चाहिँ आउँछ है।
कति पाक्छ भनेर अन्दाज गर्नु त्यसमा।
ल अघि चाहिँ हामी माथि थियो, अहिले म यहाँ तल एकछिन आएको छु, दिपाहरू चाहिँ माथि नै छ होइन। अब हामी आज माथि नै खानाहरू खान्छौँ। आज यसो खुसियाली तल्लो घर माथिल्लो घर भेला भएर चाहिँ हामी त्यही खाना खान्छौँ। म फेरि त्यतै जाँदैछु। म चाहिँ यहाँ दैलो सैलो लगाउनको लागि आएको थिएँ। अब त्यहाँ पुगेर म फेरि केही केही त्यहाँको दृश्यहरू देखाउने छु है त। अहिले चाहिँ म यहाँ आँगनमा छु, एक्लै छु, नानी पनि उकालो गए जस्तो छ। यहाँबाट जाँदैछु म अब उकालो, मेरो छाया पनि देखिराखेको छ, हातमा लाइट छ। उकालो जाँदैछु। अहिले मासु हेर्नु त कति छ, त्यति हो। के को मासु यो चाहिँ?
बाख्रा खसी।
भोरी छ त मासु।
कराई हेर्नु न अब यहाँ मासु।
ल अब खाना खानुपर्छ हौ है। यहाँ चाहिँ खाना खुवाइँदो रहेछ।
होइन, त्यो के भन्छ, खाना चाहिँ पाकेको छ, भर्सेको छैन कि।
ए
त्यसले पछि उयो भन्नु।
ल अब यहाँ चाहिँ हाम्रो खाना सुरु भयो है। तुम्बा र तुम्बाबाट सुरु उद्घाटन चाहिँ।
दुई पिस उयो अलिकति, दुई पिस करेला खानु, करेला खानु, मासु मात्रै दुई पिस।
दुई पिस करेला, दुई पिस करेला र तुम्बा हातैले खानु पर्थ्यो नि हौ। चाहिँ हाम्रो बङ्गुरको मासु कस्तो टल्किन्छ हौ योले, लाइटले नपुगेर नि। ए लाइट हल्लिएर भयो। तुम्बाले खाँदैछ, यता हाम्रो छोरीहरू त बसिरहेछ।
लड्छ नानी ओइ, लड्छ नानी नकुद है।
यो कस्तो जाडो नि। गिलास र थालहरू चाहिँ आजै ल्याउनु पर्थ्यो भनेको।
ए होइन, ठिकै छ, पुग्छ आजलाई। यो कर्ची मर्ची हेऱ्यो तिमीलाई, कर्ची मर्ची आयो, कर्ची मर्ची, कर्ची मर्ची।
यसमा
यसमा बासी भात, बाख्राको त यता छ, अलिक कम्ती खान्छ होला।
ए यो मागबाट खाओस् न, मेरीलाई कस्तो कस्तो दिनु।
अँ त्यसो गर्दा भयो। बहिनी सुँगुर खान्छ नि, बहिनी सुँगुर खान्छ।
हुँदैन बहिनी,
त्यसलाई हाल्दै यतै छ। कहाँ पो देखेको थिएँ मैले अघि। टन्नसँगले यो चाहिँ हाम्रो सुँगुरको है खुवाइ सुरु भयो, हाम्रो बिहे खुवाइ सुरु भयो। अब बिहे खुवाइ नानी दाल दाल आउँदैछ ल, दाल आउँदैछ, दाल आउँदैछ। यो चाहिँ फलमासु मात्रै, यता चाहिँ फ्याट पनि मन पर्दो रहेछ नि बहिनीलाई। खाउँ खाउँ बिस्तारै खाउँ।
दाल खाँदैनौ तिमीहरू?
दाल ल्याइदिनु पऱ्यो यिनीहरूलाई।
चम्चीहरू ल्याऊ।
चाहिएको माग है लु, यता खाँदैछ। अब यता हाम्रो युवा भाइहरूको पनि रेडी भयो खुवाइ।
लेप्ले खान्छ हौ।
लु खाउँ खाउँ,
हजुर
लु खाउँ खाउँ खाउँ। कस्तो भयो सब्जी टेस्ट गरौँ ल। दाल
ल
हुन्छ,
पिटेको सब्जी खान्छ बेटा? ए रहेछ।
हाल्नु।
लु खाउँ।
के उयो हर्दीहरू लाग्यो?
हातले खाने?
लागेको छ।
हजुर
हर्दीहरू लाग्यो?
हात धोयो अनि?
हजुर, लागेको छ।
ए हर्दीहरू लाग्यो लाग्यो।
नुन टेस्ट गरेर भन्ने हामीले ल्याइदिइहाल्छ नुन फेरि।
कस्तो भयो?
नुन ठिकै छ?
मिठो छ,
नुन मिठो छ।
मासुको रस चाहिँ मिठो छ।
यो चाहिँ पहाडको लोकल सुँगुर है।
हजुर
उनीहरूले पनि कम्ती खान्छ नि त नुन घरमा है।
ए हो, पापाले गर्दा होला।
हजुर, खाँदिनँ म त।
नुनै लागेको हुँदैन त्यहाँनिर,
औ दादा
ए
कम्ती हुँदो रहेछ।
के नखाने? त्यो मासु उब्रिनु मलाई राखिदिनु ल।
यता रहेछ हाम्रो सानो भाइ। मासु मिठो छ, दामी छ नि,
ऱ्याङ्क छ
पर्फेक्ट छ है।
दामी दामी।
पहाडको लोकल सुँगुर, पहाडको लोकल सुँगुर पर्फेक्ट छ,
ल्यान्सीहरू जङ्गलमा। अनि यताखेरको होइन त्यो क्लासिक खेल्नु जङ्गलमा त।
दामी छ ल। ल तुम्बा र तुम्मा चाहिँ जानुभयो खाना खाएर, रोटै रोट जानु अब लड्छ नभए त। जानुभयो तुम्बा र तुम्मा चाहिँ खानासाना खाएर बुढाबुढी मान्छे अब गएर सुत्नु हुने अरे। ल लाग्नु भयो, अब हामी पनि खाना खाने हो। यता सबैजनाले खानु हुँदैछ। बोसो टोक्ने हो, बोसो टोक्ने।
उसले पनि बिहा गर्ने अरे नि त।
ए हो, तर उसलाई मासु मन पऱ्यो अरे आज, यता पहाडको मासु मन पऱ्यो अरे क्या।
हो,
कसले काटेको?
सुँगुरको मासु दामी छ नि है, साह्रो मजाले खायो हाम्रो भाइले। गडम्मै टोक्नु है फेरि एकचोटि। दामी
मिठो भयो।
मजाले खाए। साह्रो मजाले खाए हाम्रो भाइले।
छैन।
हो र,
मासु सबै खाने त्यो।
यो थपेर खानु ल।
हाम्रो यता छोरा बुहारीको पनि खाना भोजन सुरु भयो, तर सादा पऱ्यो नि हौ आज है।
सब्जी त्यही माथि साह्रै मिठो करेला सबै खाइरहन्छु क्या म यो।
करेला।
साह्रै फेभरेट तरकारी।
आज एक छाक मात्रै हो, भोलि 12 बजीसम्म 10 बजीसम्म, त्यहाँदेखि तोडिहाल्छ व्रत।
खै फोन?
हामीले सुँगुरको मासु
कुनी त नि अब त्यो
खानु नखानु, पुरा खोकी लाग्छ नि त।
ए अँ, भोलि अब उसिनेर चाहिँ
ल यहाँ आमा पापाले सुरु गर्नुभयो खाना खानु। साह्रै सादा भयो नि।
होइन खानु
अनि त्यो चाहिँ मासु
म सादै खान्छु।
ए त्यही त, केहीको खानु न बाबा?
मासु चल्दैन। अहिले बाली जस्तो।
ए
अनि यस्तो तेलहरू पनि खानु।
ए छैन त नि है।
ए होइन, म वाटर ल्याउँछु।
ल यता पनि सुरु भयो सबैजनालाई खाना। लिउँ बेच्ने। अब तपाईँको त आज सादा हो, भोलि पूजाले गर्दा।
भेजमा भोलि बिहानसम्म सब्जीसम्म।
मलाई चाहिँ जिन्दगीभरि सादा खानु पाएँ जस्तो पनि लाग्छ नि। सादा चाहिँ त्यति मजा लाग्छ कि, तर के गर्नु अब मासु आइहाल्छ, खानु मन लागिहाल्छ।
अब तिम्रो कति बेला खाना
ऊ म अब खान्छु, लु खानु।
केसँग खान्छ?
यो चाहिँ मेरो हो, यो चाहिँ मेरो।
पानीको व्यवस्था
यतातिर रहेछ सुँगुरको मासुहरू चाहिँ।
सुँगुरको मासु राम्रो छ, बलियो रहेछ। फेरि मासु इज्जत साथसँग एक खालको मात्रै खानुपर्छ।
लु खाउँ है।
मान्छेहरूले चाहिँ खानु पायो भने दुध खाए होइन सोल्टिनी, मासु खाए।
यो चाहिँ मेरो भाग हो, मैले सुरु गरेँ यता यहाँ
कर्मकाण्ड पनि फर्स्ट नम्बर दाजुभाइको घरमा चाहिँ सल्लाह हुन्छ, अनि मात्रै समाजमा जाने।
मासु। म त खाँदिनँ भन्नु। हजुर।
बाँड्नुहोस् भाइले त।
अँ त्यो मुसुरी दाल खाँदिनँ कि म।
ए
मलाई सब आउँछ।
तपाईँलाई
फ्याट।
भाइले एउटा हालिदिउँ।
एउटा खानु पऱ्यो म। कति दिन पछाडि सुँगुरको मासु खाइयो? एउटै मात्रै हो।
दुइटा होला।
अँ एउटा मात्रै।
तैँले त मासु मात्रै खाँदैछस् क्या, भात त खान्छस्
खाँदैछु नि।
एक किन मागेर अब हामी खाँदैन।
अनि एकतालमा बल्छ।
काम पर्दैन।
अनि यतिखेर चाहिँ भनेको नि।
ब्याट्री राम्रो छ नि बिएस, मेरो त ब्याट्री गइगयो।
होइन भाइ, झुक्किएर ब्याट्री यो चाहिँ अर्जिनल आएको छ।
हाम्रो होइन नानी
तपाईँको कुन चाहिँ एक साइड है?
एक साइड हो।
अनि 100को चाहिँ छिटो जाँदो रहेछ बिस सेल चाहिँ। जहीँ पनि 100को बिग्रेकै छ माथि साँची कान्छा काकाहरूमा हाम्रोभन्दा।
ल म चाहिँ खाना पनि खाएर आएँ। दिपा चाहिँ माथि नै छ, अझै नानीहरू चाहिँ अघि आइसकेको छ होइन। मेरो अब एडिटिङको काम छ निकै छ, त्यो भएको कारणले गर्दा म चाहिँ माथि त्यति लामो समय बसिनँ। लामो समय बसिनँ भन्दा पनि लगभग 1-1.5 घन्टै बसिहालेछ। अब मेरो एडिटिङको कामहरू छ, त्यस कारणले गर्दा म चाहिँ झरिहालेँ। दिपा चाहिँ अहिले आउँछ होला। आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आज पनि नाइट सोको भिडियो आयो होइन। आज विशेष गरेर अब हाम्रो छोरा बुहारीलाई घरभित्र भित्राएको सामान्य दृश्यहरू मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। अब भोलि प्रक्रियागत रूपमा उहाँहरूले चाहिँ विधिवत रूपमा समाजलाई बोलाएर अनि पूजा अर्चना गर्ने, त्यस पछाडि सिन्दुर पोते गर्ने अनि थुप्रो कार्यहरू चाहिँ भोलि दिउँसो गर्ने भन्नुभएको छ। अब त्यो भिडियो आउँछ आउँदैन, अब आफ्नो स्कुल जानुपर्ने हुन्छ, त्यो कारणले गर्दा आइहालेछ भने पनि दिपाले क्यामेरा ह्यान्डल गरेछ भने चाहिँ आउन सक्छ, नत्र भएदेखि चाहिँ ऊ पनि बिजी हुन्छ होइन, नआउन पनि सक्छ। र अहिलेलाई चाहिँ भने आजको यो सम्पूर्ण सामग्रीबाट म बिदा हुन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। विशेष गरेर आज भित्रैको भिडियोहरू, खाएको पिएको गफ गरेको भिडियोहरू आयो, त्यसैले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो गाउँघरको एउटा चलन चल्ती मैले सेयर गर्नु मात्रै खोजेको हो। हामी तल्लो घर माथिल्लो घर यसरी बसेको छौँ, यसरी बाँचेको छौँ भनेर तपाईँहरूलाई प्रस्तुत गर्न खोजेँ। मैले यो मेरो जमर्को तपाईँहरूलाई मन पऱ्यो परेन कृपया मलाई कमेन्ट गरिदिनु होला। अनि आशा छ भिडियो अन्तसम्म हेरिदिनु भयो। अहिले भने म बिदा हुन चाहन्छु। अन्तमा फेरि पनि फुल जस्तो मुस्कुराउनु होला, यति भन्न चाहन्छु। हवस् त, meet you next vlog. अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।